टर्मिनलको कुरा गर्नुपर्दाखेरि जस्तै ट्रान्जिस्टरमा हामीले एनपिएन भनेर तिनवटा टर्मिनल भनेको थियौँ होइन। बेसिकली यसमा पनि हुने त तिनवटा टर्मिनल नै हो, तर मैले यहाँ चारवटा देखाइरहेको छु। यसमा हेरौँ त, यतापट्टि एउटा सबस्ट्रेट भन्ने जुन छ, यो सबस्ट्रेट भनेको यो बडी पार्ट हो। यो बडी पार्टबाट आएको टर्मिनललाई चाहिँ हामीले अलवेज के गर्छौँ, यो सबस्ट्रेटलाई अलवेज सोर्समा लगेर कनेक्ट गरेको हुन्छौँ क्या। त्यो हुनाले हामीसँग बाहिर देखिने टर्मिनल भनेको तिनवटा टर्मिनल हुन्छ। तिनवटा टर्मिनललाई हामीले बिचकोलाई गेट भनेको छौँ भने एउटालाई ड्रेन भन्छौँ, अर्कोलाई सोर्स भन्छौँ, ठिक छ। भनेपछि यसमा तिनवटा टर्मिनल हुने भयो। के के हुने भयो त्यो तिनवटा टर्मिनल? ड्रेन, सोर्स र गेट। कहिले कहिले हामीलाई चारवटा टर्मिनल भनेर दिएछ भने सबस्ट्रेटलाई पनि छुट्टै टर्मिनलको रूपमा एज्युम गरेर दिएको हुनसक्छ है। त्यो भएर हामीले के बुझ्नु पर्यो त, यो मस्फेट भनेको भोल्टेज कन्ट्रोल डिभाइस हो। यसमा चाहिँ मेनली तिनवटा टर्मिनल हुने रहेछ, गेट, ड्रेन र सोर्स। गेटमा हामी भोल्टेज एप्लाई गर्छौँ र त्यो गेटमा एप्लाई गरेको भोल्टेजले नै केलाई कन्ट्रोल गर्छ त, ड्रेनबाट फ्लो हुने करेन्टलाई कन्ट्रोल गर्छ। र यसमा हाम्रो जस्तै इमिटर र कलेक्टर भन्ने त फिक्स थियो, तर यसमा चाहिँ यो ड्रेन र सोर्स भन्ने दुईटा टर्मिनल छ, त्यो इन्टरचेन्जेबल हुन्छ। भनेको यो ड्रेनको ठाउँमा सोर्स राख्न पनि सकिन्छ, सोर्सको ठाउँमा ड्रेन राख्न पनि सकिन्छ। त्यो भएर यो चाहिँ के हो त, बाई डिरेक्सनल डिभाइस हो। जस्तै हाम्रो ट्रान्जिस्टर चाहिँ युनिडिरेक्सनल थियो भने यो चाहिँ के हो त, बाई डिरेक्सनल हो। ट्रान्जिस्टर बाइपोलार थियो भने यो चाहिँ के हो त, युनिपोलार हो। एउटा मात्रै पोलारिटीको चार्ज क्यारियरले गर्दाखेरि के हुन्छ, करेन्ट कन्डक्सन चाहिँ हुन्छ है।